हेलो, गुड मर्निङ, नमस्ते। वेल, आज चाहिँ हामी मासतिर मेरो स्पेसल छोरालाई हिउँ खेलाउनु लाँदैछु। मासतिर कहाँ हिउँ परेको छ त्यहाँ पुग्ने गरी। र अब हामी धरानबाट मासतिर जानु क्रममा छ, स्याटरडेको दिन आज। अनि स्पेसली छोरालाई स्नोफल हेराउने विचार छ। हिजो बेलुका परेको भन्ने सुन्नेमा थिएँ, त्यही भएर आज रिसेन्ट आज अलिक फ्री पनि भएकोले लग्न आँटेको छु। र आजको वे जर्नी पक्कै पनि इन्ट्रेस्टिङ हुन्छ भनेर लागेको छ र तपाईँहरूलाई पक्कै इन्जोय गराउन सक्छु भन्ने एउटा फिल गरिरहेको छु। ओके,
बाई।
अहिले चाहिँ हामी धनकुटाको मेन यो बाइपास हुने बाटोको मेन बजार छिर्ने बाटो आइपुगेका छौँ। यो देब्रेपट्टि गयो भने चाहिँ बाइपास गरेर बजार छोडेर हामी डाइरेक्ट मेन हाइवे जान्छौँ। अब हामी बजारतर्फ लाग्दैछौँ। ल, हामी धनकुटाको बस पार्क आइपुगेका छौँ। धनकुटाको मुख्य आकर्षण बनेको थोरै यो हामी धनकुटाको ऐतिहासिक घरहरू देखिरहेछौँ। पुरानो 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 ऐतिहासिक घरहरू। वेल, धेरै पछि आज धनकुटाको मुख्य बजार हुँदै यात्रा गर्नु पाएँ। नभए जहिले पनि यता बाइपास गरेको बाटो जुन मेन हाइवे छ त्यहाँबाट पास भइरहेको थियो। आज चाहिँ धेरै पछि यो मेन पुरानो बाटो अथवा गाडी चल्ने बाटोबाट हुँदै आज माथि चौतारासम्म आइरहेको छु। र मैले हाम्रो घले भाइ, सदर घले फोटोग्राफर र अनिस भाइलाई, हाम्रो म्युजिसियन अनिस भाइलाई पर्खिरहेको छु यहाँ। कन्ट्याक्ट गर्दै उनीहरू अलिक टाइम लाग्ने भएर बिस्तारै हामी चाहिँ यहाँ फोटो खिच्दै भिडियो कलेक्ट गर्दै हिँड्ने भएर अलिक छिटो आएको छु। कस्तो भइरहेछ?
ठिकै भइरहेछ।
जाडो भएको छैन? हेलो, नमस्ते। पञ्चर छैन?
छैन।
ए, कहाँ गयो तल धरान?
आज त्यो उसमा छ उनीहरू उता पिकनिक भनेर
ए, कता?
यता पिन्जुरेतिर।
ए हो, हामी पनि त्यतैतिर हिँडेको कि।
ए के रिजर्भ गाडी?
अनि होइन बाइकमा, अनि यहाँ यसो भेट्नु निस्केको।
ए बाइकमा दुईजना? ए साथीभाइ।
ए हुन्छ, त्यसो भने मासतिरै जानु पर्यो।
माथितिरै भेट होला।
कहिले बिहानै हिँडेको?
बिहान खाना खाएर फर्किन्छ होला, फर्किने नै हो।
आज फर्किने गऱ्यो कि? ए हजुर, ए हुन्छ अङ्कल।
ए।
क्यामेरा। ए स्कुल दाइ, दाइ म त सिधो आउँछु दाइ। आएछु।
निकै भिड पनि छ यहाँ। यहाँनिर चिया खाने हो?
अलिक अगाडि गएर खाऊँ न।
कहाँ अगाडि?
के खाने रे चिया? चिया त नखाने, खाँदै खाने।
खाजा खाने? अन्त खाजा यहीँ खाने कि कहाँ खाने? यहीँ खाऊँ न।
ल।
ल चिया खानु आयौँ। खाजा के पाइन्छ होला? चाउमिन, थुक्पा चाउमिन छ? ए ल, थुक्पा चाउमिन खाने? थुक्पै। वेल, हामी अहिले बसन्तपुर आइसकेको छौँ। बल्ल घाम लागिरहेको छ यहाँ। एकदम जाडो बाटोमा हात ठिडाएर हामी बसन्तपुरमा भर्खर चिया खाएर छु। अहिले स्टिल भले भाइहरूलाई पर्खिरहेको छु। बाटोमा हिउँ कतै परेको भेटेन। अब चित्रेको छेउछाउमा चाहिँ अलिअलि परेको थियो, बाटोको चाहिँ उयो भइसकेको थियो, पग्लिसकेको थियो र माथि अलिअलि डाँडातिर चाहिँ मजाको थियो। र पनि जुन पहिला सोचेको थियो अहिलेसम्म बसन्तपुरसम्म आउँदा पनि अहिले त्यस्तो हिउँ हामीले देख्न पाइरहेको छैनौँ। अब मासतिर तिनजुरेसम्म पुग्नुपर्ने अवस्था देखिरहेछौँ। बजारमा चाहिँ परेन त हिउँ पऱ्यो?
यहाँ बजारमा नि पऱ्यो पऱ्यो,
अनि तलतिर योपालि चित्रेतिर परेकै छैन है,
चित्रेमा नि परेको छ।
त्यति देखिएन।
तर अहिले उँभो आयो नि त, घाम लाग्यो हिजो अस्ति, अस्तिको दिन परेको।
ए ल, यो चाहिँ अनिस भाइ पनि आइपुग्यो। हात सेकाएको अरे यो, हात चिसो भएर। कस्तो जाडो है बाटोमा त,
जत्तिकै भएर नि दाइ साइलेन्सरमा उयो गरेको नि दाइ, सेकाएको नि मैले।
हात सेकेको अरे, हात पहिला जाडो भएर हात सेक्दैछ है, जाडो भएकै हो।
औँला यति म चाहिँ पुक्लुक्कै निस्केला जस्तो भएर दाइ।
मन्दिर भएर मजाले बसेको अहिले चाहिँ। मेरो रोयल इन्फिल्डमा ब्याग हालिदिएको।
आमा दाइ, एडभेन्चर सबै सेटअप भएछ नि त यहाँ।
यहीँ बस्न त कस्तो जाडो मानिरहेको देखिरहेछौँ हामी। झन् बाहिरबाट तल तराईबाट आउने होइन, कस्तो मजाले जाडो मानेर बसिरहेको भएको छ।
यहीँ बस्नु यस्तो जाडो हुन्छ, जाडो छ।
जाडोमा यहाँ तातो तातो थुक्पा खानेको मजै बेग्लै छ। मैले त खाइसकेँ अघि अँध्यारोमा बसेर म पनि। न भाइहरू भर्खर आइपुग्यो, थुक्पा पनि मिठो छ भन्दैछ, बाफहरू आएछ टाइपले क्या, अप्ठ्यारो त भयो क्या। ल लाग्यो धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। ल केटा हो, लु मुख। बसन्तपुरदेखि अलिक वरस कहाँसम्म पुगेर आएको? कहाँसम्म पुगेर आएको? तिनजुरे त्यहीँ हिँडेको। अँ छ हिउँ राम्रै छ। ए कहाँ? ल ल बाई बाई। हिउँ खेलाउन ल्याउनलाई पनि गाह्रै भयो मलाई। अब हामी यहाँ दुईवटा बाटो देखिरहेछौँ। यो राइटपट्टि तल्लोपट्टि जाने चाहिँ चिरिखिम्ती जाने बाटो हो। देब्रेपट्टि हामी शङ्कासल्ला तेर्थुङ तल्लो चाहिँ चिरिखिम्ती जाने बाटो। अब हामी उकालो लाग्दैछौँ। ल अहिले हामी चाहिँ देउराली आइपुगेको छौँ, जहाँ चाहिँ गुफा पोखरी जाने बाटो र माथि मुडे चैनपुर मासतिर जाने बाटो छुट्टिन्छ। अहिले देउराली, कुटे देउराली पनि भन्छ यहाँ। यो हाइवेबाट हामी छुट्टिने ठाउँ आउनु आँटेको छ। अब हामी यहाँबाट देब्रे गयो भने मासतिर चैनपुर जान्छ भने हामी दाहिनेतर्फ जाँदैछौँ। दाहिने चाहिँ हामी गुफा पोखरी साइड अथवा तिनजुरे साइड जाँदैछौँ। टेम्पू नै पुरा आइदिइरहेछ ल।
बाटो एकदम खराब भएकोले यहाँ दोधार भइरहेछ।
दाइ दाइ जानुहुन्छ हौ?
टेम्पूको हालत यस्तो भयो।
दाइले ल्याउनुहुन्छ दाइले।
निकाले, निकालिदिउँ, निकालिदिउँ भाइ, निकालिदिउँ। मकालु हिमाल यहाँ देखिरहेछ नजिकै, एकदम छेउमा मकालु हिमाल। टक्रक्क भइसकेको थियो म पनि। घलेले फोटो खिच्दैछ हाम्रो भाइ घलेले। ओ घले।
भोजन लिन आँटेको छु नाइटमा। ओभर भकाइरहन्छ बाइक कन्ट्रोल गर्दा गर्दा सराक्क भयो क्या, बाइक पुरा कन्ट्रोल गर्दा गर्दा क्या हिलोमा। आम्मामा ओभर एक्सट्रिम राइड भयो।
दाइ खाना त सेलाएको छैन नि?
खाना चाहिँ लागेको छैन, तातो तातो छ।
ठिक छ।
पाहाडको फेरि खाना बबाल हुन्छ यहाँ। ल खाना पनि खायो, एकदम मिठो। हामीले सिधुवामा यहाँ दिदीहरूले, दोकानको दिदीहरूले एकदम मिठो स्वागत होटलमा सिधुवामा खाना खाएको एकदम मिठो लाग्यो।
स्वागत होटल, स्वागत होटल, स्वागत।
अनि विशेष गरी हामीलाई चाहिँ यहाँ हाम्रो कञ्चन भाइले यहाँ व्यवस्थापन
आजको हाम्रो
होइन, मैले त व्यवस्थापन गरेको नि दाइहरूलाई जे होस् यहाँ आज।
गरिदिएको धेरै धेरै धन्यवाद। एकदम मिठो स्वादिष्ट थियो। मैले तिन थाल मात्र खाएँ, 5 थाल खाऊँ भनेको भरे जाँदा जाँदा फेरि अब ओभर पर्छ
बाटोमा ओभर पर्छ।
भनेर 3 थाल चाहिँ यति स्वादिष्ट गरी खाएँ।
ठिक हो दाइ।
अनि लास्टमा अक्कबरे खोर्सानी टक्क सम्झेर खानु पाएँ, खाएँ होइन। अनि घरे भाइले पनि मिठो गरी खायो।
म त दुईवटा अन्डा सुरुमै हो, अन्डा सुरुमै थपिदिएको डल्लै कुखुरा।
घरले त्यो अन्डा थपिदिएर
सबैले त अलिअलि चोक्टा खायो कि मैले डल्लै कुखुरा दुइटा।
Have a safe journey भन्न चाहन्छु।
ल ओके, thank you भाइ। अब अहिले ठ्याक्क 10 बज्यो, अब हामी धरान हिँड्दैछौँ, 1 बजे पुगिन्छ होला होइन।
पुगिन्छ है।
ल ओके, पक्कै पनि भिडियो इन्जोय गर्नुभयो होला होइन।
10 बजे 11 12 1 छिटै पुगिन्छ, पक्कै पुगिन्छ।
यो सिधुवा आउँदा चाहिँ स्वागत होटलमा आएर खानु होला, अरूभन्दा पनि मैले देखेको एकदम स्वादिष्ट भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु।
अब हामी चाहिँ छुट्टिन लाग्यौँ है।
त्यति बेला है, सी you soon, bye.